सहयोग गरिदिएकोमा यहाँ सबैलाई धन्यवाद दिएर जानुभयो। हामी सार्वजनिक गर्न गइराखेका छौँ। यो सार्वजनिक यहाँले आर्थिक वर्ष 81-82 को
कृषि क्षेत्रको वृद्धिदर 3.28% देखिन्छ भने गैर कृषि क्षेत्रको वृद्धिदर 4.28% देखिएको छ। यो प्रारम्भिक अनुमान हो। त्यसै गरिकन उपभोक्ताको मूल्यमा अनुमान गरिएको कुल ग्रास्त उत्पादनको आकार चाहिँ 61 खर्ब 7 अर्ब रहेको छ। अघिल्लो वर्षमा हामीले 57 खर्ब 4 अर्ब भनेर प्रस्तुत गरेका थियौँ, त्यसलाई परिमार्जन गरेर 57 खर्ब 9 अर्ब हुने संशोधित अनुमान प्रस्तुत गरेका छौँ र त्योभन्दा अघिल्लो वर्ष अर्थात् 78-79मा 53 खर्ब 76 अर्बको कुल ग्रास्त अनुमानको आकार चाहिँ कायम भएको छ। अब त्यो अङ्क परिमार्जन हुँदैन। 53 खर्ब 66 अर्बको अनुमान चाहिँ अब कन्स्ट्यान्ट रूपमा रहिरहनेछ। 57 खर्ब 9 अर्ब जुन संशोधित रूपमा प्रस्तुत गरेका छौँ, अझै एक वर्ष अलिकति संशोधन हुने सम्भावना चाहिँ छ। तर धेरै संशोधन हुँदैन, किन भन्दा धेरैजसो तथ्याङ्कका स्रोतहरू हामीले त्यहाँ इन्क्लुड गरिसकेको अवस्था छ। 61 खर्ब 7 अर्बमा चाहिँ केही संशोधन भएर अर्को वर्ष चाहिँ त्यसको संशोधित अनुमान आउनेछ।
सहयोग गरिदिएकोमा यहाँ सबैलाई धन्यवाद दिएर जानुभयो। हामी सार्वजनिक गर्न गइराखेका छौँ। यो सार्वजनिक
कृषि तथा वन अथवा मत्स्यले चाहिँ यस आर्थिक वर्षमा चाहिँ 3.28% आर्थिक वृद्धि गर्ने हाम्रो प्रारम्भिक अनुमान रहेको छ। एवं रीतिले मैले सबै अहिले पढिनँ, यहाँहरूको हातमा यो अङ्क आउने नै छ। सबैभन्दा ठुलो वृद्धिदर यसपालि विद्युत ग्यास क्षेत्रले गरेको छ, जसको परिमाणात्मक अङ्क चाहिँ 13.82% रहेको देखिन्छ भने थोरै वृद्धिदर हुने 1.98 छ शिक्षा क्षेत्रको भने माइनिङ एन्ड क्वारिङ खानी तथा उत्खननको 1.99 देखिन्छ। यद्यपि यस वर्षको सुखद सङ्केत चाहिँ गत आर्थिक वर्षमा केही औद्योगिक क्रियाकलापहरूको वृद्धिदर नकारात्मक ऋणात्मक थियो, ती सबै ऋणात्मक वृद्धिदरहरू यस वर्ष देखिएको छैन भन्ने अनुमान हाम्रो रहेको छ। जस्तै उदाहरणको लागि उद्योग, निर्माण, व्यापार यी क्षेत्रहरू गत वर्षको आर्थिक वृद्धिदरमा चाहिँ ऋणात्मक थिए। यस आर्थिक वर्षमा चाहिँ हामीले यी ऋणात्मक वृद्धिदरहरू सुधार हुँदै धनात्मक अथवा पोजिटिभ ग्रोथ रेटमा कन्भर्ट भएको प्रारम्भिक अनुमान गरेका छौँ। अब अलिकति अर्थतन्त्रको आकारको बारेमा चर्चा गर्दा हामीले यस आर्थिक वर्षमा 92 खर्ब 47 अर्ब बराबरको उत्पादन गऱ्यौँ अथवा त्यो अनुसारको उत्पादन भएको हामीले अनुमान गऱ्यौँ र त्यो उत्पादन गर्दै गर्दा हामीले 38 खर्ब 67 अर्ब जति चाहिँ मध्यवर्ती उपभोग भन्छौँ अथवा त्यति खर्च गऱ्यौँ भनौँ, त्यति खर्च गरेर बाँकी रहेपछि 53 खर्ब 60 अर्ब 80 अर्ब बराबरको चाहिँ आधारभूत मूल्यमा कुल ग्रास्त उत्पादन हुन्छ भने उपभोक्ताको मूल्यमा चाहिँ 61 खर्ब 7 अर्ब बराबरको उपभोक्ताको मूल्यमा हुन्छ। आधारभूत मूल्यबाट उपभोक्ताको मूल्यमा चाहिँ कन्भर्ट गर्नको लागि हामीले कर र अनुदानका विषयहरूलाई चाहिँ समायोजन गरेका हुन्छौँ। त्यस अनुसारले आधारभूत मूल्यको र उत्पादकको मूल्यको उपभोक्ताको मूल्यको जिडिपीमा केही अन्तर देखिन्छ। अब अलिकति यो प्रति व्यक्ति आय हामी पर क्यापिटल इन्कम भन्छौँ, त्यसको अनुमानको फिगरहरू यसमा प्रस्तुत गरिएको छ, जहाँ दुईवटा इन्डिकेटर मात्रै मैले यहाँ समावेश गरेको छु। प्रति व्यक्ति कुल ग्रास्त उत्पादनलाई यहाँ राखिएको छैन, यद्यपि हाम्रो तालिकामा यो प्रस्तुत हुन्छ। यसमा राखिएको दुईवटा इन्डिकेटर मध्ये प्रति व्यक्ति कुल राष्ट्रिय आय, जसलाई हामी पर क्यापिटल इन्कम पनि भनेर चिन्दछौँ अथवा बुझ्दछौँ, त्यसको अहिले पछिल्लो अङ्क चाहिँ $1517 रहने प्रारम्भिक अनुमान हाम्रो रहेको छ।
सहयोग गरिदिएकोमा यहाँ सबैलाई धन्यवाद दिएर जानुभयो। हामी सार्वजनिक गर्न गइराखेका छौँ। यो सार्वजनिक।